नेपाल भित्र्याउन प्रतिबन्ध रहेको साना ग्यासका सिलिन्डर नेपालगन्जको बजारमा खुलेआम बिक्री हुने गरेको छ। बाँके भारतसँग सीमा जोडिएको क्षेत्र भएकाले अवैध रूपमा भित्र्याएर स्थानीय बजारमा साना ग्यासका सिलिन्डरहरू बिक्री वितरण हुँदै आएको छ। नेपालमा साना सिलिन्डर ल्याउन नपाइने भएकाले त्यसको गुणस्तर परीक्षण र प्रमाणीकरण हुँदैन। त्यसैले सोमबार जिल्ला प्रशासनको नेतृत्वमा रहेको संयुक्त बजार अनुगमन समितिले ग्यास विक्रेतालाई लक्षित गरी अनुगमन गरेको छ। उपभोक्तालाई तोके बमोजिमको मापदण्ड अनुसार ग्यास बिक्री भए नभएको अनुगमन गरिएको हो, वाणिज्य कार्यालय नेपालगञ्जका प्रमुख कृष्ण पौडेलले भन्नुभयो। संयुक्त बजार अनुगमन समितिले शुक्रबार 5वटा ग्यास विक्रेताको पसल अनुगमन गरेको थियो, जसमा 3वटा पसलले मापदण्ड विपरीत साना ग्यासका सिलिन्डरहरू बिक्री गरेको पाइएको छ। वाणिज्य कार्यालयका प्रमुख पौडेलले भन्नुभयो, उनीहरूलाई प्रति फर्म 20,000का दरले जरिवाना गरेका छौँ। पौडेलले 3 फर्मलाई 60,000 जरिवाना गरेको जानकारी दिँदै पुनः मापदण्ड विपरीतका सिलिन्डर बेचेको भेटिएमा थप कारवाही अगाडि बढाइने बताउनुभयो। पुनः अनुगमन गरी निर्देशन पालना गरे नगरेको फलोअप पनि गर्नेछौँ, उहाँले भन्नुभयो। अनुगमनका क्रममा नेपालमा अनुमति प्राप्त ग्यासका सिलिन्डरहरू तोकिएको तौल बमोजिम नै भेटिएको पौडेलले बताउनु भएको छ। तर ग्यास पसलले तौल गर्ने तराजु नराखेको पाइएकाले राख्न निर्देशन दिएको उहाँले बताउनुभयो। नेपालमा अनुमति नभएका साना ग्यास सिलिन्डरहरूको प्रयोग गर्नु जोखिमपूर्ण हुने पौडेलले जानकारी दिनुभयो। उपभोक्ताले पनि साना ग्यास सिलिन्डरको प्रयोग गरी जोखिम लिनु उचित होइन, उहाँले भन्नुभयो। भारतले अघोषित नाकाबन्दी लगाएका बेला बजारमा साना ग्यासका सिलिन्डरहरू अवैध रूपमा भित्रिएका थिए। नेपालमा ग्यासको अभाव भएपछि त्यतिबेला उपभोक्ताहरूले भारतीय बजारमै पुगेर पनि साना सिलिन्डरहरू खरिद गरी ल्याएका थिए। अभावका कारण नियामक निकायले समेत नेपालगञ्ज बजारमा अवैध सिलिन्डरहरू बिक्रीमा चासो देखाएको थिएन। साना सिलिन्डरहरू उपभोक्ताले खाना पकाउन र बत्ती बाल्नका लागि प्रयोग गर्दै आएका छन्। साना सिलिन्डर रिफिल गर्ने व्यवस्था नेपालमा रहेको छैन। व्यवसायीहरूले अवैध रूपमा ठूलो सिलिन्डरबाट सानो सिलिन्डरमा ग्यास रिफिल गर्दै आएका छन्। यसरी ठूलो सिलिन्डरबाट सानोमा ग्यास रिफिल गर्दा दुर्घटनाको जोखिम समेत रहने गर्छ। संयुक्त अनुगमन टोलीमा वाणिज्यका कृष्णप्रसाद पौडेल, भूमिसरा ढकाल, जिल्ला प्रशासन कार्यालयका महेश्वर पौडेल, जिल्ला गुणस्तर तथा नापतोल कार्यालयका रामसुरज चौधरी, उपभोक्ता हित संरक्षण मञ्चका प्रभात सिंह ठकुरी र नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रहरी इन्चार्ज सूर्यबहादुर बोगटी सहभागी हुनुभएको थियो।